Praise the Lord. नमस्कार, म निर्जला यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हाम्रो इटर्नल लाइफ च्यानलमा र म विश्वास गर्दछु यहाँहरू सबैजना आरामै हुनुहुन्छ भनेर। र आज फेरि पनि यहाँहरूको माझमा जीवित परमेश्वरको वचन लिएर आउन पाउँदा म अत्याधिक नै खुसी छु र म परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिँदछु र यहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो इटर्नल लाइफ च्यानलको भिडियोहरू यहाँहरूले हेर्नुहुन्छ, सेयर गर्नुहुन्छ, परमेश्वरको महिमाको निम्ति परमेश्वरले यहाँहरू सम्पूर्णलाई धेरै धेरै आशिष अनुग्रह गर्नुभएको होस्। आमेन। आजको विषय यहाँले टपिक हेरि नै सक्नुभएको छ। म आज कुन विषयमा यहाँहरूको सामु परमेश्वरको वचनद्वारा केही कुराहरू छलफल गर्न गइरहेको छु भनेर। के तपाईँको कुल तपाईँलाई बचाउन योग्यको छ? हेर्नुहोस् है, प्रश्न चिन्ह छ। के तपाईँको कुल, आज जुनसुकै कुलमा तपाईँ हुनुहुन्छ, के तपाईँको कुल तपाईँलाई बचाउनमा योग्यको छ? आज हामी यो विषयमा हेर्नेछौँ र आज यो भिडियो आज जति पनि नेपाली भाषा बुझ्ने व्यक्तिहरू हुनुहुन्छ हैन, देशबाट विदेशबाट हाम्रो नेपालबाट सबैजनाको निम्ति एकदमै महत्त्वपूर्ण विषय छ र यो भिडियो अन्तिमसम्म हेर्नुहोला र धेरैको माझमा यहाँले सेयर गर्नुहोला परमेश्वरको महिमाको निम्ति। र यो आजको भिडियो भनेको सबै नेपाली जाति हैन, हामी नेपाली भाषा बुझ्नेहरूको कारण भएको कारणले गर्दा आज विश्वासीजन जो चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ र अविश्वासी यानि कि परमेश्वर यानि कि येशू ख्रीष्टलाई विश्वास नगर्नुहुने व्यक्तिहरू सबैको निम्ति यो भिडियो हो। त्यसैले आजको भिडियो एकदमै महत्त्वपूर्ण छ र आज यो विषयमा यहाँहरू जान्न चाहनुहुन्छ परमेश्वरको वचनद्वारा भने म रेडी छु भनेर टाइप गर्न सक्नुहुन्छ परमेश्वरको महिमाको निम्ति। र मलाई आशा छ यहाँहरू तयार भइसक्नु भएको छ उहाँको वचन, एकमात्र जीवित परमेश्वरको वचन सुन्नको निम्ति। Praise God, hallelujah. अब मैले यो आजको यो टपिकलाई सुरु गर्नुभन्दा अगाडि म यहाँहरूलाई केही कुरा भन्न चाहन्छु। जसरी गएको हप्ता लास्ट विक मैले एउटा भिडियो होइन सोसियल मिडियाद्वारा मेरो हातमा त्यो भिडियो पर्यो र म त्यो भिडियो हेर्दै थिएँ। त्यो सर्ट भिडियो थियो होइन। जसरी त्यो भिडियोमा चाहिँ के थियो भने यो रियल घटना हो, यहाँहरूलाई भन्दैछु र यहाँहरूको यो आजको टपिकमा यसको धेरै नै कनेक्सन छ। त्यही भिडियोको कारणले गर्दाखेरि आज यो भिडियो मैले यहाँहरूको माझमा लिएर आएको छु। सो गएको हप्ता लास्ट विक चाहिँ मैले त्यो भिडियो हेरिरहेको थियो जहाँ चाहिँ दुईजना विश्वासीजन होइन, दुईजना विश्वासीजन चाहिँ एउटा पसलमा गएर सुसमाचार सुनाउन गइरहेको भिडियो थियो। र त्यो पसलेले चाहिँ के गरेछ भने उहाँहरूलाई कराउँदै होइन, उहाँहरूलाई कराउँदै गाली गर्दै भिडियो खिच्दै राखिराख्नु भएको रहेछ। त्यो चाहिँ सोसियल मिडियामा मैले पाएँ र त्यो विषयमा म यहाँहरूसँग बातचित गर्न चाहन्छु। जसरी उहाँ पसलेले चाहिँ के भन्नुभयो भने विश्वासीजनहरूलाई होइन, तेरो कुल के हो होइन, तेरो कुल के हो भनेर यसरी सोधिराख्नु भएको छ। आफ्नो कुललाई आफ्नो धर्मलाई त्यागेर होइन परमेश्वर भनेर येशू भनेर लाग्नेहरू भनेर यसरी चाहिँ गाली गरिरहेको थियो, ठुलो ठुलो स्वरमा चिच्याइरहेको थियो, भिडियो पनि खिची नै राखेको थियो। र त्यसको दुःख लाग्ने कुरा के लाग्यो भने आज हामी होइन अन्य जातिहरू यानि कि अविश्वासीजनहरू जसले बाइबल पढेको छैन उहाँहरूलाई त थाहा नहुन सक्छ होइन, कुल कुलको चक्करमा परेर भुलमा हुनुहुन्छ भन्ने कुरा उहाँहरूलाई थाहा छैन। तर आज हामी विश्वासीजनहरूको कुरा पनि कतिपय अवस्थामा के छ भने हामीले सुसमाचार सुनाउन जाँदाखेरि बाइबल अनुसारको ज्ञान चाहिँ नभएको कुराहरूले गर्दा अप्ठ्यारोमा परेको कुरा हामी देख्छौँ। र त्यसरी भन्दाखेरि त्यो दुईजना विश्वासीजनहरूले केही पनि एन्सर दिन सकेनन् र यसरी हाम्रो भिडियो खिचेर बेइज्जत नगर्नु, अप्ठ्यारो नगर्नु भनेर भन्दै हुनुहुन्थ्यो उहाँहरूले। तर त्यो पसलेले त्यही भिडियो खिच्दै उहाँहरूलाई खेदेर बाहिर पठाउनु भयो र एकदम अप्ठ्यारो अवस्थामा परेको देखेँ। हेर्नुहोस् त, आज हामीले परमेश्वरको सुसमाचार सुनाउन जाँदा बाइबलको ज्ञान राख्न कति जरुरी छ भन्ने कुरा यही एउटा भिडियोले पनि मलाई दर्शाइराखेको थियो। हेर्नुहोस् त, जसरी भनौँ न एउटा के भन्छ काममा पनि जानुहुन्छ, एउटा जब एप्लाई गरेर जानुहुन्छ भने त्यो काममा पनि तपाईँले आफूले आफूलाई पहिला के गर्नुहुन्छ त, ट्रेनिङ दिनुहुन्छ नि होइन, आफूले आफूलाई ट्रेन गर्नुहुन्छ। त्यो सम्बन्धित कुराहरू यहाँले धेरै स्टडी गरेर मात्र त्यो काममा तपाईँ जानुहुन्छ नि। त्यस्तै गरेर आज हाम्रो परमेश्वरको काममा पनि त्यही हो। आज हामी ख्रीष्टको राजदूतहरू हौँ र हामीलाई वचनले पनि बताउँदछ पहिलो कोरिन्थी 4:1 हामीलाई ज्ञानको भण्डारे र ख्रीष्टको सेवक भनेर बताइएको छ। त्यही भएर आजभरि हामी फिल्डमा जानु अगाडि सुसमाचारको निम्ति हामीमा बाइबलको ज्ञान, स्टडी, आफूले आफूलाई ट्रेन गर्ने कुरा त्यो हुनुपर्छ हैन। अब जसरी उहाँहरू सुसमाचार सुनाउन जानुभयो त्यो एकदमै राम्रो कुरा हो, एकदमै खुसी लाग्ने कुरा। जसरी बाइबलमा पनि भनिएको छ, रोमी 10:2 एउटा वचन मलाई याद आयो। रोमी 10:2 के भनेको छ भने जोस त छ तर ज्ञान अनुसारको छैन भनिएको छ। अब जोस त छ परमेश्वर, सत्य परमेश्वर भनेर सुसमाचार सुनाउन जानुभएको छ, तर त्यसमा के भयो, ज्ञान भएन भन्ने कुरा चाहिँ बाइबलको वचनमा पावलले पनि बताउँदछ। त्यही भएको कारणले गर्दाखेरि आज हामी हरेक विश्वासीजनले परमेश्वरको यो बाइबलको ज्ञान राख्न चाहिँ अति आवश्यक छ। Praise God. अनि त्यो भिडियो हेरेपछि मेरो माइन्डमा क्लिक भयो कि ए यो रिलेटेड कुल सम्बन्धी पनि हैन भिडियो बनाउन अति जरुरी छ, किनभने म पनि स्ट्रङली एग्री गर्छु, सहमत गर्छु कि यो मानिस जातिको निम्ति, हेर्नुहोस् है, कुनै धर्मको निम्ति, कुनै कुल जातिको निम्ति होइन कि यो मानिस जातिको निम्ति के हो, यो कुल भन्ने कुरा कति इम्पोर्टेन्ट छ भन्ने कुरा हामीलाई, म पनि त्यसमा सहमत छु। र यो कुरा चाहिँ हामीले केबाट प्रुभ गर्छौँ भने बाइबलबाट हामीले प्रुभ गर्छौँ। हेर्नुहोस् है, किनभने हेर्नुहोस् अब यहाँ बाइबलबाट मात्र प्रुभ गर्छौँ, अब किनभने यो संसारमा कुनै पनि यस्तो पुस्तक छैन जसले चाहिँ हैन यो कुलको विषयमा यसरी हरेक मानिसको विषयमा एक्सप्लेन गर्छ। यो बाइबल मात्र यस्तो पुस्तक हो जसमा चाहिँ यहाँले परमेश्वरको वचन हैन उल्लेख गरिएको परमेश्वरको वचन चाहिँ हामी त्यो बाइबलभित्र पाउँछौँ। संसारमा अरू कुनै पुस्तक छैन जहाँ हामीले परमेश्वरले बोल्नुभएको कुरा हामी पाउँछौँ, त्यो सिर्फ हामीले बाइबलमा मात्र पाउँछौँ। दोस्रो कुरा, किन बाइबलबाट नै हामी यो कुलको विषयमा हेर्छौँ भन्ने कुरामा, किनभनेदेखि बाइबलले मात्र हामी हरेक मानिसलाई, हरेक जातिलाई, हरेक कुलको व्यक्तिहरूलाई चाहिँ के हो बोलेको कुरा हामी पाउँछौँ हैन। जसरी अब हिन्दूको कुरा लिएर हिन्दू एउटा सीमित भयो, बुद्धिस्टको बुद्धिस्टलाई मात्र भनेको कुराहरू होइन, अब एउटा स्पेसिफिक भयो के अब मुस्लिमहरूको कुरानले हैन मुस्लिमहरूलाई मात्र भनेको जस्तै, तर बाइबलले चाहिँ त्यस्तो कहिले पनि गर्दैन। बाइबलले सधैँ सबै मानिसहरूलाई जो चाहिँ परमेश्वरद्वारा सृष्टि गरियो त्यो मानिसहरूलाई समेटेर कुरा गर्ने भएको कारणले गर्दाखेरि आज बाइबलले चाहिँ के बताउँदछ यो कुलको बारेमा, कुल त कति इम्पोर्टेन्ट छ भन्ने कुरा बाइबलले पनि बताउँदछ हैन। त्यसमाथि पनि सत्य कुलको बारेमा बाइबलले बताउँदछ। हेर्नुहोस् है, आज हामीले यो संसारमा हजारौँ, हाम्रो देशमा कुरा गर्नु पर्दा पनि हजारौँ कुल हाम्रो देशमा पनि छ र त्यो कुललाई रिप्रेजेन्ट गर्ने देवता हैन, कुल देवता पनि हामी मान्ने गर्छौँ, हजारौँ होला हैन। तर बाइबलले मात्र के गर्छ अरे, हामीलाई एउटा सत्य कुलको बारेमा हामीलाई देखाउँदछ। त्यही भएको कारणले आजको वचन एकदमै इन्ट्रेस्टिङ छ हामी हर कोहीको लागि। हेर्नुहोस् है, अब यो कुरा भन्दाखेरि कति व्यक्तिलाई चित्त बुझ्ला, कति व्यक्तिलाई नबुझ्ला, तर त्यसमा चित्त बुझ्नु नबुझ्नु कुरा होइन कि आज सत्य कुरा के हो त्यसलाई लिएर हामी अगाडि चाहिँ बढ्नुपर्छ है। अनि त्यसमाथि पनि म पनि आफू पनि के हो एउटा बुद्धिस्ट ब्याकग्राउन्डबाट अनि हिन्दू ब्याकग्राउन्डबाट आएको व्यक्ति नै हो। म पनि हरेक वर्ष कुल देवता खुसी पार्नुपर्छ भनेर कुल पूजा गर्दै हैन, कुल देवता पूजा गर्दै आएको व्यक्ति म पनि हुँ। हरेक वर्ष गइन्थ्यो, हरेक वर्ष त्यहाँ त्यो कुल देवता भनेर हैन कसैले थाहा नहुने गरी हामी ढुङ्गालाई पूजा गर्थ्यौँ र हामीलाई त्यो नाम पनि थाहा थिएन हैन। अब मेरो बुवापट्टिको कुल देवताको नाम सोधेँ भने उहाँ मलाई थाहा थियो, तर मेरो यता हस्बेन्डपट्टिको कुल देवताको नाम मैले मेरो सासू मम्मीलाई सोद्धाखेरि खोइ मलाई पनि थाहा भएन भन्नुभयो उहाँले। भनेपछि थाहै नभएको कुरालाई पुजिराखेका रहेछौँ अहिलेसम्म हैन। जब अहिलेसम्म त नभनौँ, अहिले त ज्ञानको कुराहरू सत्य कुरा जानेर त्यो कुराहरू गर्दिनँ, तर त्यतिखेर चाहिँ के भयो, हामीले हरेक वर्ष मानि नै रहेका थियौँ। हरेक वर्ष जाँदाखेरि त्यहाँ घाँसहरू उम्रिसकेका हुन्थे, त्यो घाँसहरू सबै सफा गरेर कुलदेवता पूजा गर्नुपर्छ भनेर भोज गरेर हैन रमाउने कार्यहरू हामी गरिरहेका थियौँ। तर हेर्नुहोस्, आज यो कुल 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 भन्छौँ होइन, आज हामी धेरै भुलमा परेका छौँ है। तर सत्य कुलको जानकारी नभएको कारणले आज धेरै भुलमा परेका छौँ र आज हामी सत्य कुरालाई परमेश्वरको वचन जो चाहिँ बाइबल हो त्यहाँबाट चाहिँ हामी हेर्नेछौँ। Praise God. अब एउटा कुरा म यहाँलाई भन्न चाहन्छु, जसरी हरेक कुराको लागि के हो योग्य हुन एकदमै जरुरी पर्छ हैन। जस्ट एक्जाम्पलको रूपमा ल्याउँ न, कोही व्यक्ति डक्टर पढ्न हैन उसले इच्छा गर्छ भने त्यो व्यक्ति के गर्नु पर्यो, त्यो व्यक्ति के हुनु पर्यो त? डक्टर पढ्नको निम्ति ऊ क्वालिफाइड हुनु पर्यो हैन, उसमा त्यो योग्यता हुनु पर्यो। अब भनौँ न, कोही पढ्दै नपढ्ने व्यक्तिलाई डक्टर पढाउँछु भनेर हुन्छ त ऊ योग्यको होला र? यहाँहरूको प्रतिक्रिया पनि जारी रहोस् हैन, पक्कै पनि हुँदैन। त्यस्तै गरेर आज हामी कुन कुलमा हामी छौँ त्यो कुलको पनि के हो, त्यो कुललाई रिप्रेजेन्ट गर्ने देवी देवताहरूको पनि एउटा क्वालिफिकेसन चाहिँ हुनु पर्यो, त्यो योग्यता चाहिँ हामीले जाँच्नु पर्यो। आज त्यो दिन आएको छ, आज हामीले जाँच्ने पनि हैन।
तेरो कुल, मेरो कुल, अर्काको कुल हैन भनेर विभिन्न कुरा गर्नुको सट्टा के आज मैले मानेको कुल, म भएको कुलमा मैले मान्ने देवी देवताहरू जुन कुलको छ के त्यो योग्यको छ भनेर हामीले जाँच्नुपर्छ। र त्यो जाँच्ने क्वालिफिकेसन, त्यो योग्यता चाहिँ मैले तीन भागमा विभाजन गरेको छु। यसमा हामीले धेरै कुरा राख्न सक्थ्यौँ, तर मैले यहाँलाई सहज होस् भनेर तीनटा कुरा राखेको छु। हेर्नुहोस् है, कुललाई मान्नको निम्ति यी योग्यताहरू चाहिन्छ। नम्बर 1 योग्यता के हो थाहा छ? नम्बर 1 योग्यता भनेको तपाईको पाप क्षमा गरेर तपाईलाई उद्धार र मुक्ति दिन सक्नु पर्यो। नम्बर 1 के भयो? तपाईको आमाको गर्भदेखि रहेको जुन पाप छ नि, हामी आमाको गर्भमा आउँदाखेरि नै हामी पापी ठहरिसकेका हुन्छौँ। त्यो गर्भमा रहेको बेलादेखिको अहिलेसम्म मतलब हामीले जति पनि पाप गर्यौँ हैन, आमाको गर्भदेखि रहेको पाप नै त्यो पाप क्षमा गर्न सक्नु पर्यो, तपाईलाई उद्धार दिन सक्नु पर्यो, तपाईलाई मुक्ति दिन सक्नु पर्यो। किनभने अब जसरी हामीले कुलको कुरा गर्दा त्यहाँ देवताको कुरा आउँछ हैन। अब देवता भनेपछि त हैन हामी अब परमेश्वर भन्छौँ, कसैले भगवान भन्छ, कसैले के भनेर नामले पुकारेको हुन्छ। ऊ चाहिँ मानिसभन्दा त सुपेरियर, मानिसभन्दा माथिको त हुनै पर्यो हैन, मानिसभन्दा माथि धेरै शक्तिशाली त हुनु पर्यो। भनेपछि उसलाई के हो, मानिसलाई दिन सक्नु पर्यो। त्यो कुलको काम चाहिँ हेर्नुहोस् है, कुनै कुलले तपाईलाई उद्धार, मुक्ति, पाप क्षमा दिन सकेको छैन भने त्यो कुल योग्यको छैन भनेर बुझ्नु पर्यो। म यहाँलाई अगाडि वचनद्वारा कनेक्सन गराउँछु। नम्बर 1 योग्यता कुलको के हो? तपाईलाई पाप क्षमा गरेर उद्धार मुक्ति दिन सक्नु पर्यो। यो याद राख्नु होला, पछि यहाँलाई कनेक्सन हुँदै जान्छ। दोस्रो नम्बरको कुरा, आफै रगत बगाएर, हेर्नुहोस् है, आफै रगत बगाएर बलि हुन सक्नु पर्यो त्यो कुल। हेर्नुहोस् है, त्यो कुलको जो पनि रिप्रेजेन्टेटिभ छ नि देवी देवता, ऊ आफै के हो, बलि हुन सक्नु पर्यो। ऊ आफैले रगत बगाउन सक्नु पर्यो, न कि कुल पूजाको दिनमा बोकाहरू लिएर उसलाई उल्टो रगत चढाउने होइन कि होइन, उसको अगाडि बलि चढाउने होइन कि, त्यो उसले चाहिँ के गर्न सक्नु पर्यो, त्यो कुल देवतालाई चाहिँ उसले चाहिँ उल्टो आफू बलि भएर रगत बगाएर मानिसको पाप क्षमा गर्न सक्नु पर्यो। आज हामी जुनसुकै कुलमा छौँ हामी हैन, हामी नेपालीहरू, नेपाली जातिहरू जुनसुकै कुलमा छौँ, जुनसुकै धर्म मानेका छौँ हामीले, तर त्यसले चाहिँ तपाईलाई के गर्न सक्नु पर्यो, तपाईको निम्ति उसले रगत बगाउन सक्नु पर्यो, ऊ बलि हुन सक्नु पर्यो। बलि हुनु भनेको के हो हैन? बलि हुनको लागि चाहिँ चाहिने बलि हुनु भनेको नै हाम्रो प्रभु येशू ख्रीष्टले उहाँ चाहिँ के भन्नुभएको छ, ल्याम्ब अफ गड हैन, थुमा बन्नु पर्ने रहेछ बलि चढाउनको निम्ति। आफै बलि हुनु पर्यो, आफैले रगत बगाउनु पर्यो मानिसको निम्ति हैन। किनभने बाइबलको वचनले बताउँदछ, परमेश्वरको वचनले हिब्रू 9:22 के लेखिएको छ भने रगत नबगाइकन पाप क्षमा हुन सक्दैन भनेको छ। यानि कि आज तपाईँ जुनसुकै धर्म मान्नु, जुनसुकै कुलमा हुनुहुन्छ, जुनसुकै जातिको व्यक्ति हुनुहुन्छ, तपाईको निम्ति मेरो निम्ति रगत नबगाइकन आमाको गर्भदेखि रहेको त्यो पाप क्षमा हुँदैन रे। अनि त्यो पाप क्षमा गर्ने को हो त? कुलमै आफ्नो जुन कुलमा छ नि त्यो कुलले चाहिँ गर्न सक्नु पर्यो है। दोस्रो नम्बरको कुरा त्यो भयो। अब यहाँले भन्नुहोला आमाको गर्भदेखि पनि को पापी हुन्छ र भनेर, फेरि परमेश्वरको वचनले बताउँदछ। हेर्नुहोस् है, रोमी 3 अध्यायको 23 र 24 पदमा भनेको छ कि यहाँ सबैले पाप गरेका छन् रे, सबैले हैन, सानो ठुलो जोसुकै होस्, त्यो आमाको गर्भदेखि लिएर सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्न चुकेको छ भनेर परमेश्वरको वचनले बताउँदछ। त्यही भएर रगत बगाउन अति आवश्यक छ है। अब यो दोस्रो कुरा भयो। अब तेस्रो कुरा क्वालिफाइड हुनुपर्ने है। तेस्रो कुरा के छ भने सबै जातिको निम्ति है, सबै जातिको निम्ति, सबै धर्म जो जुनसुकै धर्म मान्ने मानिस हो उसको निम्ति त्यो कुल देवता अथवा कुल देवतीले, त्यो कुलको व्यक्तिले, मानिस भगवानले जे भन्नुहुन्छ त्यसले चाहिँ के हो, सबैको निम्ति गर्नु पर्यो है। एउटा कुलको निम्ति मात्र होइन, सारा हैन, सारा कुलको निम्ति उसले के गर्नु पर्यो, सारा मानिसको निम्ति उसले के गर्नु पर्यो, उसले बलिदान दिनु पर्यो है। तेस्रो नम्बरको कुरा त्यो छ हैन। आज एउटा समूह छ, मेरो कुल यो हो, मेरो देवी देवता यो हो, कुल देवी देवता ओ मेरै लागि हैन, एउटै कुलको लागि मात्र भन्ने त्यस्तो हुँदैन, सबैको निम्ति दिन सक्नु पर्यो, तब बल्ल ऊ क्वालिफाइड हुन्छ, एउटा कुल त्यो क्वालिफाइड हुन्छ। नत्र त के तेरो कुल मेरो कुल भनेर मात्र हुँदैन हैन। कुलमा नभुल्नुहोस्, कुलको इम्पोर्टेन्स छ, महत्त्व छ, र कुन चाहिँ कुल सत्य छ, कुन चाहिँ कुलको चाहिँ एकदमै इम्पोर्टेन्स छ भन्ने कुरा यही परमेश्वरको वचनबाट हामी हेर्दैछौँ। अब चाहिँ यसलाई के हो, यो तिनवटा क्वालिफिकेसन चाहिँ अब कसमा छ त र कुन चाहिँ वचनले बताउँदछ भन्ने कुराहरू अब अगाडि कनेक्सन गराउँदैछु। यहाँहरूले बुझिराख्नु भएको छ भने यहाँहरूको थम्सअपहरू होइन, यस सिस्टर भनेर एउटा केही न केही दिनुहोला। यहाँहरूले कमेन्ट गरिराख्नु भएकोमा पनि धन्यवाद, ताकि मलाई पनि यहाँहरूले बुझिराख्नु भएको छ भन्ने मलाई पनि थाहा होस्। प्रेज गड, प्रभुलाई धन्यवाद भएको होस्। अब हामी वचनतर्फ जानेछौँ है। वचनमा जाँदाखेरि चाहिँ हामी रेभिलेसनको पुस्तकबाट हामी हेर्नेछौँ। रेभिलेसन है, प्रकाशको पुस्तक, the book of Revelation chapter 5 मा हेर्नेछौँ। अब हेरौँ, रेभिलेसन भनेको के हो भनेको एउटा पर्दा हटाउनु हैन, एउटा के हो, प्रकाशन दिनु। त्यही भएर हामीले प्रकाशको पुस्तक भनेर भन्छौँ नि। अब हामीले हैन कुलको विषयमा जानी नजानिकन म यो कुलको, म त्यो कुलको, फलाना त्यो कुलको भनेर हामी एकदमै बहस गर्ने गर्छौँ नि हैन। तर आज हामी परमेश्वरको वचनद्वारा त्यसमा प्रकाश हाल्नेछौँ, लाइट हाल्नेछौँ। सो let's see परमेश्वरको वचनले के बताउँदछ भनेर है। अब यो प्रकाशको पुस्तक 5 अध्यायमा टाइटल नै के छ भने यहाँ चर्मपत्रको मुठो र थुमा भनेर छ है। अघिको तिनवटा क्वालिफिकेसन याद राख्नु, अब कनेक्सन हुँदैछ। चर्मपत्रको मुठो र थुमा, हेर्नुहोस् है, the scroll and the lamb भने कति इम्पोर्टेन्ट छ यो कुरा। अब मैले यहाँलाई यो एउटा स्क्रोल बनाएर राखेको छु है। यो स्क्रोल चाहिँ याद राख्नुहोस्, किनभने प्रभुलाई नचिनेको, बाइबल नपढेको व्यक्तिलाई यो बुझ्नलाई सजिलो होस् भनेर मैले यो स्क्रोल एउटा चर्मपत्र एउटा बनाएर राखेको छु यहाँहरूको निम्ति। सो यो चर्मपत्रमा चाहिँ के हो, 7 सिल्स छ, हेर्नुहोस् है, यो 7वटा छ हैन, लाल मोहर लगाएको छ यो हैन। के लगाएको छ अरे, यो एउटा चर्मपत्रमा यो मुठोमा के लगाएको छ, 7वटा मोहर लगाएको छ है। अब यो कुरा चाहिँ दिमागमा राख्नलाई सजिलो हुन्छ, किनकि भिजुअलाइज गर्दाखेरि यहाँलाई यो इमेजले हेल्प गर्छ। हेर्नुहोस् है, अब यहाँ प्रकाश 5:1 के लेखेको छ, अब वचन पढ्छु म। सिंहासनमा विराजमान हुनुहुनेको दाहिने बाहुलीमा भित्र र बाहिरपट्टि लेखिएको एउटा चर्मपत्रको मुठो मैले देखेँ अरे। कसले देखे? यूहन्ना, जो चाहिँ प्रभुको हैन चेला थियो, उसले चाहिँ के देखे, यो चर्मपत्रको मुठो चाहिँ उसले देखे, जो 7वटा मोहर लगाएर बन्द गरिएको थियो अरे। हेर्नुहोस्, यो बन्द छ है, यहाँ मैले एउटा रातो डोरीले पनि यहाँ हैन धागोले बाँधेर राखेको छु। यो 7वटा मोहर लगाएको छ र यो बन्द छ अरे। हेर्नुहोस् है, अब यो खोल्न को योग्य हुनेछ, अब हामी वचनद्वारा हेर्नेछौँ। अनि एउटा बलवान स्वर्गदूतलाई ठुलो आवाजले यसो भनिरहेको मैले देखेँ अरे। हेर्नुहोस् है, यो मुठो खोल्ने र यसका मोहरहरू तोड्न योग्यको को छ? हेर्नुहोस्, आज तपाईँ जुनसुकै कुलको मानिस हुनुहुन्छ, जुनसुकै कुल देवता मानिराख्नु भएको छ नि, आज यो मोहर खोल्न सक्ने को छ भनेर यूहन्नाले यो परमेश्वरको वचनमा छ, उसले चाहिँ भनिरहेको छ, एउटा ठुलो स्वर्गदूतले भनिरहेको छ कि यो 7वटा मोहर खोलेर यो चर्मपत्रलाई खोल्ने को छ, को छ त योग्य? हेर्नुहोस् है, क्वालिफिकेसन आयो। हेर्नुहोस् है, आज मानिसको यो संसारमा त हरेक कुरामा क्वालिफिकेसन चाहिन्छ भने के परमेश्वर हुनलाई क्वालिफिकेसन चाहिँदैन होला र? पक्कै पनि चाहिन्छ। यो चाहिँ स्वर्गको नियम हो हैन। अब यसलाई हामी हेरौँ तल वचनमा। अनि के लेखेको छ भने यो मुठो खोल्न र यसका मोहरहरू तोड्न योग्यको को छ भनेर उसले भनेको छ। तेस्रो पदमा है, स्वर्गमा अथवा पृथ्वीमा वा पृथ्वीमुनि यो चर्मपत्रको मुठो खोल्न वा त्यसभित्र हेर्न सक्ने कोही थिएन रे। हेर्नुहोस् त, कति दुःख लाग्ने कुरा। आज हामी कुलदेवी देवता भनेर मान्छौँ, म यो कुलको भनेर, म त्यो कुलको भनेर हामी घमण्ड गरिरहेका हुन्छौँ। तर यहाँ बाइबलको वचनले, यानि कि परमेश्वरको वचनले के बताउँदछ, यो चर्मपत्र खोल्ने, यो मोहरहरू तोड्ने, 7वटा मोहरहरू तोड्ने योग्यको कोही छैन रे। त्यो शक्तिशाली हामी देवी देवताहरू भनेर भनिरहेका हुन्छौँ हैन, म यो धर्मको, म त्यो धर्मको, म यो कुलको, मेरो शक्तिशाली देवी देवताहरू छ भन्छ। तर यो संसारमा, यो पृथ्वीमा, स्वर्गमा, पृथ्वी मुनि त्यो यो मोहरलाई तोड्न सक्ने योग्यको कोही थिएन रे। हेर्नुहोस् त, कति दुःख लाग्ने कुरा पनि छ र आज सोच्नुपर्ने कुरा पनि छ यो हामीले है। यो मोटो म यहाँलाई देखाइ नै राख्छु ताकि कनेक्ट होस् भनेर। अनि 4 पदमा यहाँले के लेखेको छ भने प्रकाश 5:4 कोही पनि त्यो चर्मपत्रको मुठो खोल्ने अथवा त्यसभित्र हेर्ने, हेर्नुहोस् है, यो मुठो खोल्ने र त्यसभित्र हेर्ने योग्यको नपाएको हुनाले म खुबै रोएँ रे। यूहन्ना जुन प्रभुको चेला थिए ऊ चाहिँ खुबै रोएर, हेर्नुहोस् है, कोही पनि भेटेन, न पृथ्वीमा भेट्यो, न स्वर्गमा भेट्यो, न त पृथ्वी मुनि नै कोही भेट्यो यो चर्मपत्रको मुठो खोल्नको निम्ति। त्यही भएर ऊ चाहिँ एकदमै रोए रे। अब कसले चाहिँ मुक्ति दिन्छ त?
हैन, यो चर्मपत्र खोल्न सक्नेले मात्र नै उद्धार र मुक्ति, पाप क्षमा दिन्छ भन्ने कुरा उसलाई थाहा थियो। अब कोही नभएपछि के हो, सबै मानिसहरू बन्धनमा छन्, सबै मानिसहरू अझै पापैमा हुनेछ भन्ने पनि उसलाई थाहा छ। त्यही भएर यो खोल्न सक्ने कोही भेटेन यो पृथ्वीमा। हेर्नु कति दुःख लाग्ने कुरा, आज मेरो कुल यो हो, मेरो कुल देवी देवता यो हो भनेर घमण्ड गर्नुमा हाम्रै कत्रो भुल छ है। त्यही भएर कुलमा नभुल्नु होला भनेको कारण पनि यही हो। सुरुमा मैले कोही पनि थिएन अरे। अब अगाडि हामी हेर्छौँ, हेर्नुहोस् यहाँ के भने अब तब धर्मगुरुहरूमध्ये 5 पदमा एकजनाले मलाई भने रे, हेर्नुहोस् है के भने, नरो हेर यहुदाका कुलको सिंह रे है। हामी बाइबल पढ्नेहरूलाई, प्रभु येशूलाई मान्नेहरूलाई के भन्छन् भने हामी अविश्वासीहरूले पनि धेरै तिमीहरू कुल सुल मान्नु नपर्ने व्यक्तिहरू हैन, अनि भनेर यस्तो यस्तो पनि भनेर हप्काएको कुराहरू हामी पाउँछौँ। तर हेर्नुहोस् यहाँ हाम्रो बाइबलमा यहाँ के लेखेको छ, कुलको कुरा पनि एकदमै इम्पोर्टेन्ट छ भनेर दर्शाइरहेको छ। तब धर्मगुरुहरूमध्ये एकजनाले मलाई भने, नरौ हेर यहुदाका कुलको सिंह। के हो यहुदाका कुलको सिंह भनेर? The lion of the tribe of Judah, the root of David has triumph भनेर लेखिएको छ यहाँ। तब मैले हेर्नुहोस् है, त्यही फेरि म पढ्नेछु। यहुदाका कुलको सिंह, दाउदको मूल यो मुठो र यी 7वटा मोहरहरू खोल्न विजय हुनुभएको छ। हालेलुया, प्रभुलाई प्रेज गड। जति पनि यहाँहरू विश्वासीजन हुनुहुन्छ प्रभुलाई हालेलुया चाहिँ भन्नुहोला, कमेन्ट गरेर महिमा दिनुहोस्। हेर्नुहोस् त, प्रभु येशू ख्रिस्ट जो चाहिँ यहुदा कुलको सिंह, त्यो कहाँ लेखिएको छ यहुदा कुलको सिंह भनेर पनि प्रभु येशूमा भन्दाखेरि मत्तीको 1 अध्यायको 1 पदमा पनि के लेखिएको छ त्यहाँ भने अब्राहमका पुत्र, हेर्नुहोस् है, अब्राहमका पुत्र दाउदका पुत्र येशू ख्रिस्टको वंशावली भनेर लेखेको छ। यानि कि प्रभु येशू ख्रिस्ट चाहिँ के हो, दाउदको मूल घरानाबाट निस्किनु भएको हो। उहाँ चाहिँ को हुनुहुन्छ, यहुदा कुलको सिंह। हेर्नुहोस् है, यहुदा कुलको सिंह चाहिँ यो मुठो खोल्न र यो 7वटा मोहर तोड्न योग्यको हुनुभयो रे। प्रेज गड, हालेलुया। हैन, कोही पनि योग्यको थिएन, मात्र प्रभु येशू ख्रिस्ट जो चाहिँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ स्वयं नै मानिसको रूप धारण गरेर आउनुभयो। आज हामीलाई पाप क्षमा दिनको निम्ति, पाप क्षमा दिएर उद्धार र मुक्ति दिनको निम्ति, यानि कि हामीलाई स्वर्गमा लानको निम्ति प्रभु येशू ख्रिस्ट आउनुभयो, पवित्रताको जीवन जिउनुभयो, हैन, क्रुसमा टाँगेर मारिनुभयो। यो सेकेन्ड पोइन्टमा आउँछ, हैन, कोही पनि योग्यको थिएन रे, हैन। आज हामी केमा गर्व गर्छौँ? हाम्रो कुल, हाम्रो धर्म भनेर गर्व गर्छौँ कि मानिसलाई पाप क्षमा दिने, उद्धार मुक्ति दिने यहुदा कुलको सिंह जो चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ उहाँमा गर्व गर्छौँ। र जतिले पनि प्रभु येशू ख्रिस्टलाई आफ्नो मुक्तिदाता हुनुहुन्छ, मेरो प्रभु हुनुहुन्छ भनेर स्वीकार्नु भएको छ नि, गर्व गर्नुहोस् प्रभुमा, हैन, एकदमै गर्व गर्नुहोस्। उहाँ चाहिँ योग्यको हुनुभयो यो चर्मपत्र खोल्नको निम्ति, यो मोहरहरू तोड्नको निम्ति। प्रेज गड, हैन, एकदम गर्व गर्नुहोस् आज। हालेलुया। नम्बर 1 अघिको क्वालिफिकेसनमा नै मोहर तोड्न सक्नु पर्यो उद्धार मुक्ति दिनको निम्ति। अब दोस्रो पदमा हामीले हेर्छौँ, हेर्नुहोस् है, दोस्रोमा के छ, आफ्नो रगत बगाएर, अघि के भनेको थियो, आफ्नो रगत बगाउनु पर्यो तपाईँको निम्ति, मेरो निम्ति, हैन, न कि उसको निम्ति बलि लगेर चढाएर उसको निम्ति रगत बगाउने होइन। आज जो चाहिँ व्यक्ति छ नि, जो चाहिँ कुलको कुल छ नि, त्यो कुलले चाहिँ हाम्रो निम्ति गर्नु पर्यो। कुलको कामै भनेको उद्धार मुक्ति दिने हो। जुन कुलले तपाईँलाई उद्धार दिन सक्दैन, मुक्ति दिन सक्दैन, यो मोहरै तोड्न सक्दैन भने त्यो कुल कस्तो कुल हो, हैन? त्यो कुलको कुनै मान्यता छैन स्वर्गमा। यहाँ पृथ्वीमा आफ्नो आफ्नो मनगढन्ती हुनसक्छ, अन्धविश्वासको कुराहरू हुनसक्छ, तर माथि स्वर्गमा त्यो मान्यता छैन। माथि स्वर्गमा त यो तोड्न सक्ने मात्र के हो, कुलको लागि ऊ क्वालिफाइड हुन्छ, जो चाहिँ यहुदा कुलको सिंह। आज जति पनि प्रभु येशूलाई पछ्याउने व्यक्ति हुनुहुन्छ, यहुदा कुलको सिंह, येशूको वंशावली हामी गर्व गर्नुपर्ने कुरा यसमा छ। प्रेज गड, हालेलुया। अब हेरौँ त्यसपछि के हो, रगत बगाउनु पर्ने कुरा छ। अब प्रकाश 5:6 पदमा के लेखेको छ, तब मैले एउटा थुमा उभिराख्नु भएको देखेँ रे। थुमाको काम के हो, किन आउनुभयो थुमा बनेर प्रभु येशू ख्रिस्ट, हैन? प्रभु येशूको थुप्रो टाइटल छ। उहाँ परमेश्वर हुनुहुन्छ, एकमात्र परमेश्वर, उहाँ पनि जीवित हुनुहुन्छ, अल्फा ओमेगा उहाँ नै हुनुहुन्छ, परमेश्वरको पुत्र पनि उहाँ नै हुनुहुन्छ, हैन, son of the living God. उहाँको थुप्रो टाइटलहरू छ। तर पनि हैन, एउटा टाइटल is so important.
कुन चाहिँ टाइटल त? यही टाइटल हेर्नुहोस् है। तब मैले एउटा थुमा उभिरहेको देखेँ जो मारिएको जस्तो देखा पर्नुहुन्थ्यो रे। उहाँ सिंहासन र चार जीवित प्राणीहरूका बीचमा र धर्मगुरुहरूका माझमा हुनुहुन्थ्यो रे। उहाँ चाहिँ के देखा परे? उसले थुमा देखा परे रे। हेर्नुहोस् है, थुमा यानि कि के हो? ल्याम्ब अफ गड। यूहन्ना 1:29 मा पनि भनेको छ, यूहन्ना 1:29 मा, जन 1:29 मा संसारको पाप उठाइ लाने परमेश्वरको थुमा रे। परमेश्वरको थुमा बन्न सक्नु पर्यो, आफूले रगत बगाउन सक्नु पर्यो। जसरी भन्छौँ नि, माया गर्ने व्यक्तिले पनि होइन रगत बगाएर, हात काटेर रगत बगायो भने ओहो कत्रो ठुलो माया भन्छ नि। आज त्यही परमेश्वरले हामीलाई माया गर्न सक्नु पर्यो, हाम्रो निम्ति रगत बगाउन सक्नु पर्यो, जो चाहिँ थुमाले गर्नुभयो। यो संसारमा जति पनि कुल हामी मान्छौँ, के त्यो कुललाई रिप्रेजेन्ट गर्ने देवी देवता के क्रुसमा टाँगिएको छ? के त्यो कुल देवता देवी देवताहरू कहिले पनि होइन उनीहरू आफै मारिएको छ? हैन? अब प्रश्न त गर्नै पर्यो, किनभने योग्यता हामीलाई चाहिन्छ। योग्यता नभइकन कसरी हामीले कुल कुल भनेर हामी लाग्नु पनि त्यो भुलमा पनि पर्नु भएन है। अनि त्यो हामी आफै नै फुल बन्छौँ कि त्यस्तो कुरा गर्दाखेरि। त्यही भएको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट चाहिँ उहाँ चाहिँ परमेश्वरको थुमा होइन, उहाँले चाहिँ रगत बगाएर आज सारा संसारको पाप उठाइ लानुभयो हैन। यहाँ सारा संसारको कुरा गर्छ, त्यही भएर बाइबलबाट वचन हामीले लिएको हौँ। हेर्नुहोस् है, अरू कुनै धर्मशास्त्रले त्यसरी सबै मानिसको निम्ति भनेर कुरा गर्दैन, मात्र एक बाइबलले चाहिँ यहाँहरूलाई हरेक मानिसको निम्ति कुरा गर्दछ। प्रेज गड है। अनि उहाँले चाहिँ के गर्नुभयो, त्यो थुमाले चाहिँ यो खोल्न सक्ने योग्य उहाँले देखाउनु भयो। हेर्नुहोस्, यस्तो कुराहरू छ। अब अगाडि हामी हेऱ्यौँ भने के छ भने यहाँ हैन, रगत बगाउने कुरा त हामीले हेरिहाल्यौँ है। अब त्यसपछि चाहिँ के भयो, प्रकाश 5:7 र 8 पदमा हामी हेर्छौँ, उहाँ जानुभयो अरे, उहाँ यानि कि येशू ख्रीष्ट जानुभयो। मैले स्किप गरेँ, यहाँले पढ्नुहोला। र सिंहासनमा विराजमान हुनुहुनेको दाहिने बाहुलीपट्टि त्यो मुठी लिनुभयो अरे। प्रभु येशू ख्रीष्टले के गर्नुभयो, परमेश्वरको दाहिने हातपट्टि भएको यो मुठीलाई उहाँले लिनुभयो अरे है। अनि उहाँले लिनुभयो। अनि त्यसपछि यहाँले आफै त्यो तलको पढ्दै गर्नु, म 9 पद यहाँलाई पढेर सुनाउँछु। यहाँ 9 पदमा के छ भने तिनीहरूले, हेर्नुहोस् है, सन्तहरू जुन चाहिँ स्वर्गमा थिए नि, ती सन्तहरूले तिनीहरूले यसो भन्दै नयाँ गीत गाए अरे। हेर कस्तो गीत गाउँछ, अब हेरौँ है कस्तो गीत गाउँछौँ। हेर्नुहोस्, तपाईँ यो चर्मपत्रको मुठो लिने र त्यसका मोहरहरू तोड्न योग्यका हुनुहुन्छ अरे। को योग्यका हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट, जो चाहिँ परमेश्वरको थुमा हुनुहुन्छ, जसले चाहिँ हाम्रो निम्ति, मेरो निम्ति, तपाईँको निम्ति रगत बगाउनु भयो। त्यो रगत नबगाइकन त्यो कुल भनेर हामीले मानेर हुँदैन। कुनै कुलमा त्यो कुलले हाम्रो लागि केही गरेको छैन भने त्यो कुल काम लाग्ने कुल होइन भनेर बुझ्नु पर्यो। मात्र येशू ख्रीष्टले चाहिँ हाम्रो निम्ति के भयो, रगत बगाउनु भयो। र यहाँ के लेखेको छ, तपाईँ मारिनुभयो र आफ्नो रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, त्यही भएर बाइबलको कुरा गर्दछु, हरेक कुल, आज तपाईँ जुनसुकै कुलमा हुनुहुन्छ र जुनसुकै कुलको देवी देवता मान्दै हुनुहुन्छ, हरेक कुलको निम्ति प्रभु येशू ख्रीष्टले हरेक भाषा बोल्ने व्यक्तिको निम्ति हरेक मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो अरे। प्रेज गड। हरेकलाई छुटकारा दिनुभयो अरे। हेर्नुहोस् त, के आज तपाईँले मान्नुभएको कुलले तपाईँलाई यसरी छुटकारा दिन सक्छ? परमेश्वरको वचनले बताउँदछ, पृथ्वीमा न त स्वर्गमा न पृथ्वी मुनि कहीँ पनि योग्यको थिएन यो चर्मपत्रको यो मुठी खोल्नको निम्ति। मात्र एक प्रभु येशू ख्रीष्ट जो मारिनुभयो थुमाको रूपमा परमेश्वरको ल्याम्ब अफ गड बनेर, उहाँ मात्र एक हुनुहुन्छ जो योग्यको हुनुभयो। प्रेज गड, हालेलुया। यस्तो कुराहरू छ, हेर्नुहोस् है, यस्तो कुराहरू छ। सबैलाई बोलाउनु भयो के, सबैलाई बोलाउनु भयो। त्यसैले हेर्नुहोस्, अब यहाँ के लेखेको छ भने अर्को कुरा, हरेक कुल, हरेक भाषा, हरेक मानिस र हरेक जातिलाई चाहिँ हामीलाई छुटकारा चाहिँ उहाँले दिनुभयो। त्यही भएर त हेर्नुहोस्, प्रकाश 7:10 यहाँ के लेखेको छ, तिनीहरूले उच्च स्वरले कराए रे। हेर्नुहोस् है, तिनीहरूले उच्च स्वरले यहाँ के कराए त, अब सिंहासनमा विराजमान हुनुहुने हाम्रा परमेश्वर र थुमामा मुक्ति छ रे। हेर्नुहोस् है, भनेपछि थुमाको कनेक्सन केसँग, कुलसँग छ, यहुदा कुलको सिंहसँग छ हैन। कुलले के गर्न सक्नु पर्यो, तपाईलाई मुक्ति दिन सक्नु पर्यो। मुक्ति काहीँ पनि कता पनि जहाँसुकै खोज्नुहोस् तपाईँले, पृथ्वीमा कतै पनि तपाईँले त्यो मुक्ति अरू कोहीबाट पाउनुहुन्न, किनकि थुमा बन्ने भनेको, रगत बगाउने भनेको प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। र वचनले बताउँदछ हाम्रो परमेश्वर र थुमामा चाहिँ के हो, मुक्ति छ अरे। हेर्नुहोस् है, मुक्ति छ अरे। कस्तो अनौठो, कस्तो यो के भन्ने एकदमै हैन, एकदम खुसी लाग्ने कुरा, एकदम अमेजिङ कुरा हो। मेरो प्रार्थना छ आज धेरै व्यक्तिले यो कुरा बुझ्न सकेको होस् भनेर है, एकदमै बुझ्नुपर्ने कुरा हो। त्यसै गरेर प्यारलल भर्सेस यही यूहन्ना के अरे प्रकाश 7:10 को प्यारलल भर्सेस यूहन्ना 4:22 पनि त्यही लेखिरहेको छ, तिमीहरू जसलाई चिन्दैनौ उहाँको उपासना गर्दछौ अरे। आज होइन, म यो कुलको, म त्यो कुलको भनेर हामी होइन पुर्खादेखि गरिरहेको भनेर हामी एकदमै लागि परिरहेका हुन्छौँ नि। यहाँ वचनले के बताउँछ, तिमीहरू चाहिँ होइन जसलाई चिनेका छैनौ उसको उपासना गर्दछौ रे होइन। तर हामी चाहिँ जसलाई चिन्दछौँ उहाँको उपासना गर्दछौँ, किनकि मुक्ति यहुदीहरूबाट मात्र छ अरे। हेर्नुहोस् है, मुक्ति चाहिँ यहुदीहरूबाट मात्र छ। यहुदी यानि कि प्रभु येशू ख्रीष्ट पनि व्यवस्था अन्तर्गत जन्मिनु भएको हो। उहाँ पनि यहुदा हुनु, I mean उहाँ पनि इजरायली हुनुहुन्छ होइन। यहुदा, माफ गर्नु होला, यहुदीहरूबाट मात्र मुक्ति छ अरे। अब यति भनेपछि त यहाँहरूलाई सङ्कोच भयो होला मनमा होइन, अब शान्ति हुनुपर्ने हो। ओहो, अहिलेसम्म मैले मानेको कुलमा त मैले कहिले प्रश्न गरेन, मेरो कुल देवता देवीहरूले मलाई मेरो निम्ति पाप क्षमा गर्छ कि गर्दैन, मलाई मुक्ति दिन्छ कि दिँदैन, मलाई स्वर्ग लान्छ कि लाँदैन, मलाई के भन्छ मेरो निम्ति रगत बगाए कि बगाएन होइन, मेरो निम्ति रगत बगाएको छ कि छैन, त्यो रगत फेरि मेरो निम्ति मात्र नभएर सारा मानिसहरूको निम्ति, हरेक जातिका, हरेक भाषा बोल्ने, हरेक धर्म मान्ने, हरेक कुलका व्यक्तिको निम्ति गर्नुपर्ने रहेछ भन्ने कुरा मैले प्रश्नै गरेको थिएन भन्ने एउटा यहाँहरूको मनमा चाहिँ अहिले हुनुपर्ने हो होइन। यति कुराहरू जानेपछि, किनकि यो कुराहरू जान्नु जरुरी पनि छ र यसले नै तपाईँलाई मुक्ति दिन्छ। कुलको काम भनेको मुक्ति दिने हो होइन, कुलको कामले मुक्ति दिने हो। Praise God, hallelujah. अनि हामी जति भन्ने गर्छौँ नि होइन, कुललाई खुसी राख्नुपर्छ, कुल देवताहरूलाई खुसी राख्नुपर्छ होइन। कुल देवताहरूलाई खुसी राख्यो भने धन मान होइन, अब सबै कुराहरू आउँछ, अब धन आउँछ, मान आउँछ होइन, अब राम्रो हुन्छ सबै कुराहरू भनेर हुन्छ। कि कति यहाँ व्यक्तिहरू छ संसारमा कुलै नमान्ने, कुल देवी देवता नमान्ने, उनीहरू पनि त धनी भएकै छन्, उनीहरू पनि पढेर ठुलो ठुलो पोस्टमा पुगेकै छन्, उनीहरू पनि राम्रा राम्रा होइन खाएर लाएर हिँडेकै छन् होइन। भनेपछि के त्यो कुल चाहिन्छ र त्यो मानिसलाई धनी हुनको निम्ति, मानिसलाई सबै कुरा सम्पन्न हुनको निम्ति चाहिँदैन नि होइन। कुलको काम भनेको के हो? एउटा मुक्ति दिनेको काम हो के। त्यही मुक्ति उसले दिन सक्दैन भने त्यो कसरी कुल भयो होइन? आज हामीले यो ज्ञान राख्न अत्याधिक जरुरी छ। त्यसैले आज तपाईँको कुललाई, तपाईँको कुल देवताहरूलाई प्रश्न गर्नुहोस् होइन, आफूले पनि एनालाइज गर्नुहोस् कि मलाई यो सबै गरेर ऊ क्वालिफाइड भएको छ कि छैन मैले कुल मान्नको निम्ति, त्यो कुल मान्नको निम्ति र त्यस कुललाई रिप्रेजेन्ट गर्ने देवी देवता मान्नको निम्ति भनेर। आशा छ आजको भिडियो यहाँहरूको निम्ति धेरै नै इन्फर्मेटिभ भएको छ भनेर, र मलाई लाग्छ यहाँहरूले यो कुरा राम्ररी बुझ्नु भएको छ भने यहाँहरूको कमेन्टहरू पनि त्यही अनुसारको दिनुभएको होला, म हेर्नेछु र आउने दिनहरूमा पनि परमेश्वरको वचन यसरी नै लिएर आउनेछु। र यो आजको भिडियो चाहिँ हाम्रो नेपाल भाषा बुझ्ने जतिलाई पनि छ उहाँहरूको माझमा यहाँहरूले सेयर गर्नुहोला र यो भिडियो सुरुदेखि अन्तसम्म यहाँहरूले हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको किम्ती समय लिएर जुड्नु भएको छ र परमेश्वरले यहाँलाई धेरै आशिष दिनुभएको होस्। God bless you, take care, stay safe and bye bye.